हे मौन प्रिय, प्रणाम। आज पनि स्वागत र अभिनन्दन कार्यक्रम जागरणमा आत्मीय गंगारामसँगै यो विनोद शर्माको। हिजो विजयादशमी, यो अघोषित नाकाबन्दी र राजनैतिक उथल पुथलको बीच कस्तो रह्यो टीका भनेर प्रश्न पनि के गरौँ खोइ। आज पापाङ्कुशा एकादशी। हे प्रभु, सम्पूर्ण पापहरूमाथि अंकुश लगाइदेऊ, यही अभ्यर्थना। आउनुहोस्, अब आजको चर्चा सुरु गरौँ। आज एउटा जिज्ञासा। गुरुवर, यो नवरात्रिभरि मूक प्राणीहरूको हितार्थ 9 दिनसम्म मौन रहेर विशेष साधनामा हुनुहुन्थ्यो भन्ने सुनेको थिएँ, के यो सत्य हो? म त एक्लै बस्नै सक्दिनँ, जति चाहे पनि एकान्तवास र मौनता असाध्यै गाह्रो लाग्छ, सफलतै मिल्दैन अनि कुनै न कुनै सम्बन्धमा गाँसिन पुग्छु, बाँधिन पुग्छु र दुखी बन्दछु। यो उपद्रवबाट मुक्ति मिल्छ कि मिल्दैन होला मलाई? प्रिय प्रश्नकर्ता मित्र, यो नवरात्रिभरि मौन रहेर मूक प्राणी हितार्थ विशेष साधनामा रहेको कुरा एकदम सत्य हो। यो त मेरो कुरा, अब तपाईँको प्रश्नतिर आउँ। एक्लै बस्नु भनेको साँच्चै नै गाह्रो कुरा हो। मौनमा बस्नु भनेको यो सामर्थ्य चैतन्यको अन्तिम अवस्थाको कुरा हो, समाधिको अवस्था हो। चाहेर पनि एक्लै बस्न, मौन बस्न धेरै गाह्रो पर्छ मानिसहरूलाई। यसको लागि गहन साधनाबाट गुज्रनुपर्छ। म तपाईँलाई अनुरोध गर्दछु मित्र, पहिला यसो गर्नुहोस्, बिस्तारै बिस्तारै साधनाको अभ्यास बढाउनुहोस्। 24 घण्टामा 1 घण्टा एक्लै बस्ने कोसिस गर्नुहोस्। 23 घण्टा दुनियाँलाई दिनुहोस्, दोकानलाई दिनुहोस्, मकानलाई दिनुहोस्, जसलाई दिनुहुन्छ दिनुहोस्, तर 1 घण्टा आफ्नो लागि मोबाइल बन्द गरिदिनुहोस्, फोन बन्द गरिदिनुहोस्, टिभी पनि, नेट पनि बन्द गरिदिनुहोस्, फेसबुक क्या, बाहिरी सम्पर्क बिल्कुल बन्द। पत्नी वा पतिलाई भनिदिनुहोस्, 23 घण्टा तिम्रो लागि, यो 1 घण्टा मेरो लागि। बालबच्चा, मातापिता, परिवारमा को छ सबैलाई भनिदिनुहोस्, 1 घण्टा म बिल्कुल एकान्तमा मौन बस्छु है भनेर। अनि सकेसम्म एकान्त स्थान वा घरकै कुनै कोठामा बस्न सुरु गर्नुहोस्। सुत्ने होइन नि, बस्ने। आँखा चिम्लेर बस्नुहोस्, शान्त भएर। कहिले आएको गएको श्वासलाई हेर्नुहोस्, कहिले आँखा चिम्नुँदाखेरि कहिले अन्धकार देखिन्छ, कहिले प्रकाश देखिन्छ, त्यसैलाई हेर्नुहोस्। विचारलाई हेर्नुहोस्। एक्लो हुँदा छटपट्टि हुँदैछ भने त्यो छटपट्टिलाई पनि हेर्नुहोस्। बिस्तारै बिस्तारै यो 1 घण्टामा मजा आउन थाल्नेछ अनि त्यो 1 घण्टाको प्रतीक्षा गर्न थाल्नुहुनेछ, तपाईँ कुर्न थाल्नुहुनेछ, कहिले यो 23 घण्टा बित्ला र 1 घण्टा आउला भनेर। त्यो 1 घण्टाको आगमनपछि फेरि शान्त भएर त्यसै गरी बस्ने अभ्यास गर्नुहोस् अनि 2 घण्टा बस्नुहोस्, 3 घण्टा, समय बढाउँदै लैजानुहोस्। आफ्नो सुविधा अनुसार बढीभन्दा बढी समय बस्ने अभ्यास गर्नुहोस् अनि बल्ल नवरात्रि पनि सजिलो र आनन्ददायी बन्छ। मौनता, एकान्त सेवन। प्रिय मित्र, हाम्रो व्यस्तता के हो? हाम्रो व्यस्तता आफूलाई बिर्साइराख्ने उपाय मात्रै हो र वर्षौंको अभ्यास हो यो व्यस्तता। एकैचोटि लामो समयसम्म एक्लो बस्न एकदम गाह्रो हुन्छ, यो भावनै नराख्नुहोला। भित्री मनका सारा विकारहरू झन् त्यही बेलामा आउन सक्छन्, सताउन सक्छन्। फिल्म हेर्दा मन शान्त हुन्छ, तर एक्लै बस्दा मनमा नाना थरीका कुराहरू आइदिन्छन्। आत्तिन सक्छौँ हामी, उकुस मुकुस हुन सक्छौँ हामी। बानी बनेका छन् सङ्गी साथीहरू। फेसबुक र मोबाइलको रोग लागेको छ हामीलाई। त्यसकारण सुरु सुरुमा नकारात्मक हुन सक्छ यो मौनता र यो एक्लोपन। नआत्तिकन अभ्यास जारी राख्नुहोस्। हुन सक्छ भने एउटा सद्गुरुको संरक्षणमा साधना गर्नुहोस्। सहज बन्दछ यात्रा र पछि पछि सकारात्मक र विधायक बन्दै जानेछ एकान्त सेवन र मौनता। अहिले त हामी जे गर्दैछौँ नि त्यसको केन्द्र हुन्छ अहंकार। हाम्रो पूजा, प्रार्थना, सेवा, पसल, मन्दिर सबमा हाम्रो अहंकार हाबी भएको हुन्छ अहिले।
मेरो पसल, मेरो पूजा, मेरो प्रार्थना, मैले गरेको म स्टेट अफ डुइङ धर्म होइन। जे गरे पनि त्यो चाहिँ धर्म होइन, तर स्टेट अफ नन डुइङ चाहिँ धर्म हो। म कर्ता होइन, सब थोक उनैको अनुकम्पाले भइरहेछ। I am not the doer, I am just the seer. म कर्ता होइन, म त केवल द्रष्टा हुँ। यो भाव जाग्न थाल्दछ अनि एकान्तमा, मौनमा मजा आउन थाल्दछ। र वास्तविकता पनि यही नै हो कि हामी एक्लै आएका हौँ, एक्लै यहाँबाट बिदा हुनुपर्छ भने यहाँ रहिन्जेल पनि यो भिडमा, यो संसारमा, यो कोलाहलमा एक्लो बन्ने अभ्यास किन नगर्ने? एउटा कुरा भनौँ मित्र, मेरो हृदयको कुरा, तपाईँ यो संसारमा स्वसुखको खातिर के के गर्नुभयो, के के गर्नु भएन हो। अब एउटा काम गरौँ, बिहान उठ्ने बित्तिकै रात गयो प्रभात भयो, उठ्यो जुरुक्क कान्तिपुर भनेर जुरुक्क उठेर ओछ्यानमै जति बेर सक्नुहुन्छ 5 मिनट, 10 मिनट, 20 मिनट, 1 घण्टा ध्यानमा बस्नुहोस्। खाली हुने, साक्षी हुने प्रयास गर्नुहोस्। अनि बिहान योग, ध्यान, प्राणायाम, प्रातःभ्रमण, के के अभ्यास कसरत गर्नुपर्छ त्यो गरौँ। त्यसपछि पनि मौका मिल्यो भने एकछिन फेरि ध्यानमा बसौँ। दिउँसो आफ्नो कार्यव्यस्तताको बीच बीचमा यसो अवसर निकालेर बाहिर बगिरहेको चेतनालाई आफूतिर, परमात्मातिर फर्काउने अभ्यास गरौँ। अनि साँझमा पनि र राति सुत्ने बेलामा पनि एकछिन ध्यान गरेर सुत्नुहोस्। सारा रात ध्यानमय बन्नेछ। करिब करिब 21 दिनदेखि 3 महिनासम्म यो अभ्यास जारी राखौँ, गरी त हेरौँ। अनि तपाईँको अन्तर्तमले जुन खोजेको सुख आनन्द हो नि, त्यसको अनुभूति हुन थाल्नेछ। अहिले त हामी आनन्दको लागि पनि बाहिरै दौडेका छौँ, बाहिरै दौडेका छौँ। कहिले स्त्रीमा, कहिले पुरुषमा, पशु पक्षीहरूमा, सङ्गीतमा, सिनेमामा, तासमा, रक्सीमा। यसरी कहिलेसम्म यो तामसिक र राजसिक वस्तुहरूमा, बाह्य वस्तुहरूमा सात्विक आनन्द खोज्ने होला मान्छेले? बालुवा पेजेर कहिले तेल निकाल्छ होला मान्छेले? क्रिस्चियन साथीहरू हप्तामा एक दिन चर्चमा गएर प्रार्थना गर्दछन्। हिन्दूहरू बिहान बेलुकी पूजापाठ गर्दछन् र एकछिन चिमचिम चिमचिम गर्दै ध्यान गर्ने गर्दछन्। पुग्दैन त्यतिले। आत्माले शरीर छोड्नुभन्दा पहिले आत्मसत्ताको बोध हुनु जरुरी छ मित्र। मुसलमानहरू बरु दिनमा 5 पटक परमात्माको याद गर्दछन् नमाजको रूपमा। हलाल र जिबहको रूपमा निर्मम हत्या र हिंसाको परिपाटीलाई हटाइदिने हो भने साधनामा एकदम कट्टर हुन्छन् इस्लाम बन्धुहरू। अब तपाईँको प्रश्नमा आउँ, म त एक्लै बस्नै सक्दिनँ भन्नुहुन्छ। जति चाहे पनि एकान्तवास र मौनतामा सफलता मिल्दैन भनेर लेख्नु भएको छ। म तपाईँलाई अनुरोध गर्दछु मित्र, अहिलेसम्म मैले जे अनुरोध गरेँ त्यसको अभ्यास यो विजयादशमीलाई आधार मानेर संकल्पपूर्वक अब यो अभ्यासमा जुट्नुहोस्, एकान्तवास र मौनताको अभ्यासमा। अनि एक दिन तपाईँलाई अनुभव हुन्छ, यो त मेरो स्वभाव रहेछ भन्ने बोध हुन्छ। र अगाडि लेख्नुहुन्छ, कुनै न कुनै सम्बन्धमा बाँधिन्छु र दुखी हुन्छु। बाह्य सम्बन्धहरू पक्कै पनि दुःखका कारण हुन् मित्र। कबीर भन्दछन् नि, कबीरा खडा बजार में मागे सबकी खैर, न काहु से दोस्ती न काहु से बैर। सबैलाई प्रेम गरौँ, सम्मान गरौँ, आदर गरौँ। आसक्त सम्बन्ध कसैसँग पनि नगाँसौँ। यहाँ त के देखिन्छ भने एउटासँग लभ गर्छ अनि केही समयभित्र ब्रेकअप हुन्छ, नपाइन्जेल कस्तो पाएपछि सस्तो हुन्छ, अनि क्षतिपूर्तिको लागि फेरि अर्कोसँग सम्बन्ध गाँस्छ, फेरि टुट्छ। आफू नकारात्मक छ अनि जहाँ गए पनि जोसँग पनि नकारात्मकता नै पाउँछ उसले। फेसबुकमा फ्रेन्ड बनाउँछ, अलिकति मनको बाघले खान्छ, अनि फेरि अनफ्रेन्ड गर्दछ, फेरि फ्रेन्ड बनाउँदछ। यो दुष्चक्र चलिरहन्छ। र अन्त्यमा तपाईँ भन्नुहुन्छ, यो उपद्रवबाट मुक्ति मिल्छ कि मिल्दैन होला मलाई? म भन्छु अवश्य मिल्छ मित्र। र यसको लागि मैले भने झैँको अभ्यासमा जुट्नुहोस्। बाहिरको जुन नश्वरता, क्षणिकता र अन्तर्तमको जुन शाश्वतता, त्यसको बोध बनोस्, सब ठिक हुन्छ। यस दुष्चक्रमा झुलिरहेको जीवनले पनि परम धन्यतालाई प्राप्त गर्दछ। अन्त्यमा एउटा मिठो प्रसंग। सन् 1889 मा लिखित रुसी साहित्यकार एन्टोन चेखोभको एउटा संक्षिप्त कथा। शरद पूर्णिमाको रात कुनै एउटा सहरमा त्यहाँको एकजना बैंकर महाजनले भव्य पार्टीको आयोजना गर्दछ। पार्टीको बीचमा उद्घोष गर्दछ, महिला तथा सज्जनवृन्द, मानिस सामाजिक प्राणी रहेछ, ऊ भिडमा रमाउँछ। सँगी साथीविहीन एकान्त र मौनतामा ऊ बस्न सक्दैन, बरु मृत्युदण्ड रुचाउँछ। अचानक भिडबाट एउटा 25 वर्षीय युवा वकिलले हात उठाएर भन्दछन्, I object your honour, म हजुरको यस कुराको प्रतिवाद गर्दछु। मृत्युदण्ड त जीवनको समाप्ति भइगयो नि, बरु मानिस एकान्तमा मौनतामा रमाउन सक्छ, बरु त्यो जन्म कैदकै रूपमा किन नहोस्। एकदम सक्दैन, सक्छ। ल बाजी थापौँ। कथाको नाम हो द बेट, बाजी। बाजी पर्छ। महाजन भन्दछन्, म तिमीलाई मेरो एकान्तको बंगलामा, गेस्ट हाउसमा बस्ने खाने सम्पूर्ण सुविधाहरू जुटाइदिन्छु। 5 वर्ष बसी हेर सक्छौ? यो समूह साक्ष्य छ नि फेरि। 15 वर्ष सक्छु, 5 वर्षको के कुरा श्रीमान? बाजी सुरु भयो, सम्झौतामा हस्ताक्षर गरियो र ऊ बस्ने बंगला बाहिर आवश्यकता पूर्ति गर्नको लागि सिर्फ एउटा प्रिजन वार्डन, चौकीदार, उसँग पनि बोल्न नपाइने, पुस्तक, रक्सी, चुरोट, पियानो, यी सबको व्यवस्था गरिदिने, यी शर्तहरू थिए। दिनहरू बित्दै गए। सुरु सुरुमा एकदमै एक्लोपन र डिप्रेसनको शिकार हुँदै गयो वकिल, र उसले उपन्यासहरू, कमिक्सहरू मगाउन थाल्यो, पढ्न थाल्यो। त्यसपछि जासुसी सामाजिक उपन्यासहरू अनि आध्यात्मिक पुस्तकहरू। भोजन कम हुँदै थियो, पुस्तक मगाउन बन्द गर्यो। 4 वर्ष बित्यो। 4 वर्षमा 600 पुस्तक पढिसक्यो उसले। र महाजन सोध्दछन्, हार्यौ? बाहिर निस्किने हो? हारेको छैन, निस्कन्न क्या? सेक्सपियरलाई पनि पढ्यो, बायरेनलाई पनि पढ्यो। 10 वर्ष बित्यो। कहिले हाँस्न थाल्यो, कहिले रुन थाल्यो, पागल झैँ। फेरि प्रश्न गर्दछ महाजन, हार्यौ? छैन क्या? अब परम मौन, शून्यता। 15 वर्ष पुरा हुन एक दिन बाँकी। महाजन आत्तियो। शर्त थियो, बाजीमा जित्नेले 2 मिलियन रुबल तिर्नुपर्ने। उफ, अलिअलि भए पनि खाना खाइरहेछ, मरेकै छैन वकिल, के गर्ने होला? मार्छु म यसलाई आज राति नै, भोलिको बिहानी देख्नै पाउँदैन यसलाई। रबर सोल भएको जुत्ता लगाएर झ्यालबाट पस्यो सुटुक्क वकिलको कोठामा। भित्र त अद्भुत दृश्य, लामो कपाल, दारी नङ्ग्रा भएको पातलो वकिलको शरीरबाट धपधपी बलिरहेको प्रकाश। मुन्टो नफर्काई वकिल भन्दछ, श्रीमान, तपाईँको मनको तरंग मैले बुझिसकेको छु। गल्ती गर्नु पूर्व टेबलमा एउटा चिठी लेखेको छु मैले, पत्र छ, पढ्नुहोस् त्यसलाई। पढ्न थाल्यो। धन्यवाद श्रीमान, 15 वर्षसम्म सम्पूर्ण सुविधा जुटाएर मलाई पालेकोमा। अध्ययन, साधना, रेचन आदिले मौनता र एकान्त सेवनको परम अनुभूति भइरहेछ, अद्भुत अनुभूति भइरहेछ। यो आनन्दको तुलनामा तपाईँका सम्पूर्ण सम्पत्ति तुच्छ छन्। चाहिँदैन मलाई तपाईँको सम्पत्ति, त्यसकारण हार्न चाहन्छु बाजी। आज राति नै यहाँबाट भाग्नेछु, मेरो सम्पत्ति पनि तपाईँलाई नै। 2 मिलियन रुबल त के हो र? र पुनः धन्यवाद। पत्र पढिसकेपछि सुटुक्क बाहिर निस्क्यो महाजन। भोलिपल्ट बिहान चौकीदार आत्तिँदै भन्दछ, मालिक, मालिक, वकिल त झ्यालबाट भागेछ। खिस्सा हाँस्दछन् महाजन र मनमा नै भन्दछन्, उफ, यो बाजी मैले जिते कि उसले? प्रिय मित्र, यो प्रश्न तपाईँलाई पनि। भन्नुहोस् मित्र, एन्टोन चेखभको द बेट भन्ने यस कथाका जुन दुई पात्र छन् त्यसमध्ये विजय कसको भयो? आजलाई यति नै। प्रिय मित्र, अहिले विश्व जागरण आश्रममा 2 गतेदेखि 9 गतेसम्म हामीले विदा गरेका छौं। तर घरमा साधना चलिरहोस् यो कामनासँगै अभ्यन्तर जागृतिको उन्मेषक कार्यक्रम जागरणबाट बिदा चाहन्छु। बिदा पाऊ, प्रणाम।